स्वागत छ यहाँलाई नियात्रा टिभी।
धन्यवाद।
आज यो एकता भेला के का लागि हो?
यो पार्टी एकता राष्ट्रिय अभियानको कार्य सम्पादन समितिको चाहिँ बैठक हो, यो दोस्रो पूर्ण बैठक।
यो बैठकबाट के निर्णय हुन सक्छ?
यो बैठकबाट हामीले भर्खरै जो प्रतिवेदन प्रस्तुत गऱ्यौँ, ती प्रतिवेदन प्रस्तुत भएका विषयहरूमा हामी छलफल गर्नेछौँ। कार्य सम्पादन समितिका सदस्यहरूको सुझाव लिएर अहिलेको बदलिँदो राजनीतिक परिस्थिति, यसमा पनि नेकपा एमाले भित्र उत्पन्न भएको जुन विवाद छ, विभाजन उन्मुख विवाद छ, यो विवादलाई निरूपण गर्ने सन्दर्भमा हामी महत्त्वपूर्ण छलफल गर्नेछौँ।
यो फागुन 28 गते त कमरेड वामदेव गौतमलाई उपाध्यक्षबाट खारेज गरिदिइसकेको छ। त्यो 28 गतेको निर्णयबाट प्रधानमन्त्री केपी शर्मा ओली पछाडि हट्दिन भन्नुभएको छ। अब अगाडि कसरी बढ्छ होला तपाईँहरू?
फागुन 28 गते कमरेड केपी ओलीको समूहले पार्टी विधान विपरीत जुन निर्णयहरू गरेको सुन्नमा आएको छ, बिल्कुल पार्टीको पद्धति भन्दा फरक छ। त्यसले पार्टीले निर्माण गरेको संस्कार संस्कृतिलाई धज्जी उडाउने काम गरेको छ र त्यसबाट कमरेड केपी ओली पछि फर्कनुपर्ने, त्यसलाई सुधार्नुपर्ने त्यो अवस्था छ, त्यो सुधार्नुहुन्छ भनेर हामीले आशा गरेका छौँ।
तपाईँहरू आशामा मात्रै जीवित रहनुभयो, अगाडि बढ्न सक्नु भएन। योभन्दा अगाडि तपाईँहरूले पनि पार्टी एकताका कुरा गरेर अगाडि बढ्नु भएको थियो, निष्क्रिय नै देखिनुभयो। तपाईँहरूलाई र कमरेड वामदेव गौतमलाई पनि अलिकति सक्रिय भएर अगाडि ऊर्जा मिल्ने खाले कुनै त्यस्तो कार्यक्रमहरू भएन। यसका पछाडि के छ रहस्य?
होइन, हाम्रो सक्रियता भनेको विभाजित अवस्थामा रहेको पार्टीलाई एकताबद्ध बनाउने नै हो, होइन? त्यसर्थ हामीले केन्द्रदेखि स्थानीय तहसम्म दबाब सिर्जना गर्नका लागि हामीले एउटा संरचना, साङ्गठनिक संरचनालाई व्यवस्थित गर्दैछौँ। लगभग हामी यो पार्टी एकता अभियान निर्माण गरेको धेरै लामो समय भएको छैन। त्यसैले हामीले अब सर्वोच्च अदालतले फागुन 23 गते जुन फैसला गर्यो, त्यो फैसला भन्दा पछाडिको अवस्थामा हामी पूर्व एमाले अथवा नेकपा एमाले भित्र देखिएको समस्यालाई समाधान गर्ने, त्यसलाई एकताबद्ध बनाउने अभियान छ। त्यसैले यो हाम्रो अभियान चाहिँ के हो भने नारा जुलुस गर्ने, धरना बस्ने अभियान बिल्कुल होइन, होइन? हाम्रो अभियान भनेको पार्टी को नेतृत्वलाई दबाब सिर्जना गर्ने कि पार्टीको एवं एकतालाई, यसको महत्त्वलाई दर्शाउँदै हामीले हाम्रो अभियानलाई अगाडि बढाउने भएको हुनाले बाहिर चाहिँ जस्तो यहाँले भने जस्तो होइन अभियान चाहिँ होइन अब काहीँ विरोधमा या समर्थनमा जुन खालका चाहिँ धरनाहरू, जुलुसहरू, यो खालका यो प्रकृतिका कार्यक्रमहरू हुन्छन्, बिल्कुल त्यस्तो कार्यक्रम हुँदैन। यसले पार्टीको नेतृत्वलाई पार्टी एकताको लागि चाहिँ तपाईँको यसको महत्त्व दर्शाउँदै हामीले हिँडेर यसको वातावरण बनाउने काम हामीले गरिरहेछौँ।
यतिखेर नेकपा एमालेमा तीनवटा शक्तिशाली गुट बनेर आआफ्नो शैलीले कार्यक्रम गरिरहेका छन्। जस्तो कि माधव नेपाल, झलनाथ खनालको एउटा गुट बनेको छ भने पनि त्यस्तै अध्यक्ष ओलीको एउटा बनेको छ भने हाम्रो गौतमजीको एउटा बनेको छ। अब यो शक्तिशाली यसरी तीनटा गुट र अनि शीर्षस्थ नेताहरूको लडाइँले गर्दाखेरि तपाईँहरू जस्तो दोस्रो पुस्ताको नेता कार्यकर्ताहरूलाई असर पर्दैन र?
हो, यसैको महत्त्वलाई बुझेर नै हामीले पार्टीलाई एकताबद्ध ढङ्गले अगाडि बढाउनुपर्छ भन्ने निष्कर्षमा पुगेर पार्टी एकता राष्ट्रिय अभियानलाई अगाडि बढाएका हौँ।
घरभित्र जो जो झगडा गरिराखेका छन् तिनीहरूलाई बाहिर राखेर तपाईँले नेतृत्व लिन सक्ने सम्भावना के छ?
दोस्रो पुस्तामा व्यापक छलफल भइरहेछ। दोस्रो पुस्ताले आँट गर्नुपर्छ, हिम्मत गर्नुपर्छ। पार्टी नेतृत्वको गुण र दोषको आधारमा हामीले सल्लाह सुझाव दिएर अगाडि बढ्नुपर्छ भनेर पनि छलफल सुरु गरेका छौँ।
गर्नुपर्छ। सकारात्मक प्रयत्न गर्ने हो भने समाधान गर्न सकिने अवस्था पनि विकसित हुन सक्छ। यस सम्बन्धमा अविश्वास प्रस्ताव प्रस्तुत गर्न सहमत कमरेडहरूलाई पार्टी समक्ष आत्मालोचित हुन एकता राष्ट्रिय अभियान अनुरोध गर्दछ। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्रीको कदमलाई संवैधानिक इजलासले असंवैधानिक ठहर गरेपछि प्रधानमन्त्री कमरेड केपी ओलीले नैतिकताको आधारमा राजीनामा दिनुभएको भए जनताको नजरमा उहाँको प्रतिष्ठाले सगरमाथा छुने थियो, तर उहाँले त्यसो नगर्दा प्राप्त भएको त्यो अवसर आज गुमेको छ। प्रधानमन्त्री कमरेड केपी ओलीले कसैले माग नगरे पनि विश्वासको मत लिनु उपयुक्त देखिन्छ। त्यसो गर्न नसक्नु भएमा पार्टी अध्यक्ष कमरेड केपी ओलीलाई आफ्ना गलत कार्यशैलीप्रति कमसेकम नेपाली जनता समक्ष आत्मालोचित हुन एकता राष्ट्रिय अभियान अनुरोध गर्दछ।
2, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी पुनर्स्थापनापछि पार्टी अध्यक्ष कमरेड केपी ओलीले आफ्नो पक्षमा रहेका सदस्यहरूको बैठकलाई केन्द्रीय कमिटी बैठक नाम दिएर गर्नुभएको निर्णयहरूका सम्बन्धमा नेकपा एमालेको नवौं महाधिवेशनपछि पार्टीमा दुई पक्ष निर्माण भएका थिए। नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीच पार्टी एकीकरण भएपछि अध्यक्ष कमरेड केपी ओलीका कार्यशैलीको आलोचनाको सन्दर्भमा खास गरी कमरेड माधव नेपाल पक्ष र कमरेड प्रचण्ड पक्ष मिलेर एउटा पक्ष बनेको अवस्था थियो। त्यही पक्ष प्रधानमन्त्रीका विरुद्ध अविश्वासको प्रस्तावमा गएको थियो। 77 पुस 5 गतेपछि प्रतिनिधि सभा विघटनपछि राजनीतिक रूपले कमरेड केपी ओली पक्ष र कमरेड माधव प्रचण्ड पक्ष पार्टी विभाजन उन्मुख देखिए। बीचमा रहेको एउटा सानो समूह एकता राष्ट्रिय अभियान खडा गरेर दुवै पक्षमा नलागी पुनः पार्टीलाई एकतामा ल्याउने प्रयत्नमा लाग्यो। विभाजन उन्मुख दुवै समूहले सडक आन्दोलनको रूपमा शक्ति प्रदर्शन गर्न तछाड मछाड गरे। त्यसका दौरान दुवै पक्षले एकअर्कालाई दोषी देखाउन बोल्न हुने र नहुने भाषा शैलीमा विरोध गरे। सर्वोच्च अदालतले 2077 फागुन 23 गते दिएको निर्णयबाट नेकपा एमाले र नेकपा माओवादी केन्द्र 2075 ज्येष्ठ 3 गते पूर्वको अवस्थामा पुनर्स्थापित भए। यो निर्णयपछि नेकपा एमालेमा विधिवत दुवै पक्ष कसरी पुनः एकीकृत हुने भन्ने विषयमा समझदारी नै नगरी अध्यक्ष कमरेड केपी ओलीले आफ्नो पक्षका केन्द्रीय कमिटी सदस्यहरूको एकपक्षीय बैठक बोलाएर आफू अनुकूल निर्णय गराउनु भयो। त्यसले गर्दा अहिले पार्टीमा पुनः एकीकृत हुन समस्या भएको छ। अध्यक्ष कमरेड केपी ओलीले उपरोक्त व्यथिति गर्नुभन्दा 2075 ज्येष्ठ 3 गते पार्टी एकीकरण पूर्व नवौं महाधिवेशनबाट निर्वाचित र पार्टी विधान बमोजिम थपिएका केन्द्रीय कमिटिका सदस्यहरूको उपस्थिति रहेको बैठक बोलाउनु पर्दथ्यो। त्यो बैठक एकअर्का प्रति सम्मान गर्दै दुवै पक्षबाट गरिएका गल्ती कमजोरीप्रति आत्मआलोचना गर्दै पुनर्मिलनको बैठकका रूपमा सम्पन्न गर्नुपर्दथ्यो। बैठकभन्दा पहिले दुवै पक्षमा रहेका पदाधिकारीहरूको अनौपचारिक बैठक बसी मित्रतापूर्ण वातावरण निर्माण गर्ने सम्बन्धमा सहमति गर्नुपर्दथ्यो। पार्टी एकता राष्ट्रिय अभियानमा रहेका हामी सबै अहिले कमरेड केपी ओली जस्तै नेकपा एमालेका सदस्यहरू हौँ। हाम्रो एकमात्र चाहना नेकपा एमाले सिङ्गो नेपाल राष्ट्रको नेतृत्व केन्द्र बनोस् तथा यसका अध्यक्ष र सबै पदाधिकारीहरू सिङ्गो नेकपा एमालेको नेतृत्व केन्द्रका रूपमा विकसित हुनुहोस् भन्ने हो। तसर्थ यो अभियान कमरेड केपी ओलीको अध्यक्षतामा केन्द्रीय कमिटिको नाममा 2077 फागुन 28 गते बसेको बैठकले गरेका भनिएका सबै निर्णयहरू फिर्ता गरी नेकपा एमाले केन्द्रीय कमिटिको पूर्ण बैठक तुरन्त बोलाउन अनुरोध गर्दछ।